मङ्सिरमा भर्खर 4 वर्षकी नानी चाहिँ बाबा हुँदैन, मेरो छोरी बालक छ।
अँ अँ हजुर।
मलाई मुटुको घाउ त हाम्रो त होइन। त्यही बस्छु नानी, कहाँ जानु छ र? म यो पशुपति युरियाबाट मलाई कसैले छुटाएर नलैजाऊ।
यहाँ बसेर के गर्नुहुन्छ?
माग्नु बस्छु नानी म, मेरो हात खुट्टा चल्दैन है।
माग्न बस्नुहुन्छ?
अब छोरी नानी देवघाटमा छ है, संस्थामा पढाएको छु।
घरमा कोही छैन? अँ। कहिले आउनु भएको यहाँ?
म आएको अहिले 4 महिनाको नानी त लिएर आएको मैले, देवघाटमा पढाउने नानी 4 महिनाको लिएर आएको।
4 महिनाको लिएर आउनु भएको? अनि नानी खै त?
अहिले 13 वर्ष लाग्यो त्यो देवघाटमा संस्थामा पढ्दैछ।
नानी खै? पढ्दैछिन्? अनि तपाईँ कसरी पढाउनुहुन्छ त नानीलाई?
होइन, मान्छे लाए, मान्छेले पढाए।
मान्छेलाई पढाउनु दिनु भएको? अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
पढाउनु त म यतै बस्छु नानी।
यतै बस्नुहुन्छ?
म यतै बस्छु।
यता कता बस्नुहुन्छ?
म बास चाहिँ मेरो रुम छ है, रुममा जान्छु बेलुकी चाहिँ, दिनभरि चाहिँ यतै घुमघाम गर्छु, हिँड्छु बस्छु।
अँ। अनि काम गर्न त सक्नुहुन्न होला नि है?
मेरो हातले हुँदैन त, दाहिने हात चल्दैन नि मेरो त।
के भएको आमा हात त्यो?
यो के भयो के भयो नानी, 20 वर्ष भेटाएको, अहिले 42 वर्ष लागिसक्यो।
के भएर त्यस्तो भएको? पहिल्यैदेखि त्यस्तै थियो कि?
के भएको के भएको, अब एक्कासी बसेको ठाउँमा भेट, सुतेको ठाउँमा भेटाएको, 12 बजे राति भेटाएको भए त के भन्नु र।
हो।
12 बजे राति भेटाएको यो बेथाले मलाई थाहा नै छैन।
अनि तपाईँ
बिहान उठौँ भन्दाखेरि नउठ्ने जिउ भइरहेको।
घरमा एक्लै बस्नुहुन्छ?
मेरो कोठामा म एक्लै बस्दछु।
एक्लै बस्नुहुन्छ?
अब म एक्लै लिएको मैले पहिलेदेखि नै कोठा नानी।
हजुर। अनि छोरी भेट्न आउनुहुन्छ कि नै?
छोरी म जाँदा पनि मिल्ने, ऊ आउनु पनि मिल्ने।
अँ
उनीहरू तर सप्ताहमा हिँड्छन्, धेरै जति फाल्टो हिँड्न पाउँदैनन् है।
अँ अँ
छोरीको चाहिँ है आफू भेट्न जान पाइन्छ, फोन गर्न पाइन्छ।
अँ अँ अँ। अनि तपाईँ दिनभरि चाहिँ मागेर हिँड्नुहुन्छ?
दिनभरि बस्छु है, यसो अन्नपूर्ण आश्रममा भात खान्छु।
भात खानुहुन्छ? आश्रममा जानुहुन्छ भात खान चाहिँ?
आश्रम छ नि त, अन्नपूर्ण भण्डारा आश्रमबाट त लगेको मेरो छोरी।
हो र? छोरी पनि त्यहीँ हुनुहुन्छ?
यहाँ छैन कि ऊ देवघाट चितवन लगेको छोरीलाई चाहिँ।
हो।
यहाँको आश्रम चाहिँ उहाँ चाहिँ
अनि चाहिँ यसरी मागेर चाहिँ खान मिल्छ? पुग्छ?
अब नपुगेर के गर्नु, पुऱ्याउनु पर्छ नि, कोठा भाडा तिर्नुपर्छ।
हो।
अर्काको घर हो, मेरो घर होइन है।
ए।
कोठा भाडा तिरेर बस्नुपर्छ अर्काको घरमा, के गर्नु अब।
अनि मागेरै खान पुग्छ त?
खानालाई भन्ने त आश्रममा भात खाइन्छ अब 12 बजे है।
अँ
बिहान चिया खाइयो, ती खाइन्छ चिया पनि। बिहान 5 बजे चिया दिनुहुन्छ बाबाहरूले है।
अँ।
पशुपति बाबा भन्ने थाहा छ हजुरलाई?
थाहा छैन आमा।
पहिलेको पशुपति बाबा हुँदादेखिको म यो ठाउँमा बसेको, अहिले मात्रै बसेर पशुपति बाबा हुँदादेखिको बसेको।
मैले चाहिँ ऊ ल्याएन आमा होइन? मैले चाहिँ थाहा भएन, मसँग यो गाडी भाडा मात्रै छ, बरु म हिँडेर जान्छु, यो 100 रुपियाँ राख्नु ल।
आमै ल ल ल ल ल ल, आज उता जानु भन्ने दाउ थियो, ठिक्क पारिदिनु भयो।
है? कहाँ जानु नि यो?
आज साखो नदी जाउँ भनेर लागेको थियो मेलामा।
अनि यो 100 रुपियाँले के गर्नुहुन्छ त अनि?
अनि यसो गाडी भाडा त हुन्छ नि नानी।
रक्सी खानुहुन्छ कि नै? है, नखानु होला है।
ल ल, म र यो रोगले गर्दाखेरि हिर लाग्छ हेर्नु नानी, हिर लागेछ, दुख्ने पनि होइन पोल्ने पनि होइन, लठक लठक चल्दै चल्दैन, यस्तै त हो नि मेरो हात त यस्तै।
अनि अरू त? अँ हो। हात दुख्छ कि नै आमा? यो हात के हो, चल्दै चल्दैन? ए, पहिल्यैदेखि यस्तो भएको?
पहिले भन्दा नि अहिले 21 वर्ष 22 वर्ष लाग्यो भनौँ न।
अँ
अस्ति पुसबाट मङ्सिर 18 गतेबाट म 42 वर्ष लागेँ है।
अँ
अब यो बेथाले भेटाएको चाहिँ यो फागुनबाट ठ्याक्कै 22 वर्ष लाग्छ।
अँ 22 वर्ष। अनि तपाईँ यतै बस्नुहुन्छ सधैँभरि?
म यतै बस्छु नानी, कहाँ जानु छ र? म यो पशुपति युरियाबाट मलाई कसैले छुटाएर नलैजाऊ। यही भोले बाबाको हातमा बसेकी चेली हुँ म। पशुपति बाबा त मेरो छोरीलाई स्कुल हालिकन मरेको, स्कुल राखिदिकन।
पशुपति।
पशुपति बाबा अहिले हुनुहुन्न। नानीहरूलाई के थाहा, अहिले 11 वर्ष लाग्न लागिसक्यो पशुपति बाबा मरेको।
अँ अँ
पशुपति बाबा हुँदै मेरो छोरी हाल्दै मङ्सिरमा भर्खर 4 वर्षकी नानी चाहिँ बाबा हुँदैन, मेरो छोरी बालक छ।
अँ अँ हजुर।
मलाई मुटुको घाउ त हाम्रो त होइन बाबा हुँदैन होइन, हामीले यस्तै नानी ठिक छ भन। अहिले 13 वर्षकी लागि त्यो पनि अहिले 7 कक्षामा गई।
अँ
त्यो छोरीलाई एसएलसी चाहिँ पढाइदिनु पऱ्यो, म यहाँ छ भन्ने बेला हुन्छ होइन।
अँ हजुर।
पशुपति बाबाको प्रसाद खाँदैछु अहिलेसम्म है, त्यही प्रसादको भरमा नि म बाँचिरहेछु।
अँ। अनि हजुरको बुढा चाहिँ हुनुहुन्न?
अहिले हो त 4 महिनाको नानी बोकेर हिँड्दाखेरि नजा म पाल्छु भन्नु पर्थ्यो नि, हो कि?
हो।
उहाँ पनि गाउँभरि मैले मागेर खुवाएको हेर्नु नानी।
हजुर।
अनि त्यो छोरी बरु समाजले मलाई गाडी चढाएर पठाइदियो, तँलाई यहाँ दुःख भयो। उहाँ पनि धेरै दुःख नानी, मागेर खुवाउनु पर्ने, बुढालाई पाल्नु पर्ने। अनि त्यो हुनाले जाओस् बरु एउटा मन्दिरमा मागेर खाओस् बरु, एउटा मन्दिरमा बसी भने त यसले सुख त पाउँछ भनेर पठाइदिए।
हो।
न हात गरेर यहाँबाट नानी ऊ त्यति जति खोलाले बगाएको मलाई।
हो र?
पानी खेल्न नजान्ने भए थिएँ म मर्ने थिएँ उही बेला। मेरो छोरीको बिजोग हुने थियो, भर्खर महिना दिनकी छ नानी, फेरि महिना दिन मात्रै बाँकी छ।
त्यही भएर। हेत्तेरी।
अनि त्यहाँबाट लु हुँदैन यहाँ राख्नु हुँदैन। त्यति बेला माओवादीको चलमा थियो नि, त्यतिखेर म यो ठाउँमा पसेको नानी।
हजुर।
कति 6 महिना चाबेल बसेँ, चाबेलको ऊ छ नि गणेश मन्दिर, त्यहाँ बसेँ 6 महिना।
अँ। हजुर।
अनि नानी 11 महिनाको पारेर 6 महिना र 4 महिनाले 10 महिनाको नानी लिएर यो ठाउँमा झरेको म, पशुपति यहाँ झरेको।
ए आमा ल हुन्छ, राम्रोसँग बस्नु होला।
ल ल,
अब मलाई थाहा भयो नि तपाईँहरू भेटिनुहुन्छ भनेर, मसँग 100 रुपियाँ मात्रै थियो, बरु म हिँडेर जान्छु होइन।
अब नि खर्च पनि मलाई दिनुभयो।
तपाईँ चाहिँ त्यसले गर्नु होला है।
ल, कहाँदेखि आउनु भएको थियो नानी?
है म चाहिँ थापा गाउँदेखि आएको, तपाईँ राम्रोसँग बस्नु है।
थापा गाउँ, थापा गाउँ भनेको थापा थली,
थापा गाउँ यहीँ नजिकै हो थापा गाउँ। म अर्कोचोटि आउँदाखेरि तपाईँलाई भेट्छु ल।
थापा गाउँ भने। ल हजुर, म यहाँ हुन्न फेरि, कहिले काहीँ मात्रै आउने हो यता घुम्नलाई, नत्र उतै घुमेर बस्छु क्या म त, यता घुम्न आउँदैन थियो, यता आउँदैन क्या म।
ल राम्रोसँग बस्नु हुनुहुन्न? हजुर। हो ल ल आमा ल बाई गरिदिनु त, ल बाई गर्नु त, हाँस्नु होला है सधैँ है।
ल, म तपाईँलाई खोज्न आएको। बाई ल ल, बाई नानी, बाई।
ल बाई, ल ल बाई।